खेलकुदको यात्रामा चाहिँ हामी खसी म्याच खेल्न जाँदैछौँ। भलगर हेलो सर। ओहो ज्यान सबैलाई गर्ने मेरो आन king of. So hello guys, this is सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामीहरू खेलकुदको यात्रामा चाहिँ हामी खसी म्याच खेल्न जाँदैछौँ, जहाँ चाहिँ अगाडि हामीहरूको जस जिल्लाको खतरा क्विक स्पाई किलिस भाइ हाम्रो अञ्जन विष्ट हुनुहुन्छ। अनि मेरो भाइ चाहिँ दिवेश मसँग साथी थियो, हामी छौँ। अनि जस अनि हामीहरू अहिले तिनजना छौँ, 8 नम्बर वडाबाट तिनजना छौँ, पछाडि चाहिँ 9 नम्बर वडाका तिनजना हिँडिरहन्। हामीहरू
कट्टा हान्ने हो, 9 नम्बरलाई कट्टा हान्ने हो,
9 नम्बरलाई कट्टा हान्ने भनेर भनिराख्नु भयो। अनि म र दिवेश चाहिँ पहिलोपल्ट यत्रो गेम खेल्न आएको म र भाइ।
हान्ने हो नि।
अनि म र भाइ चाहिँ अहिले पहिलोपल्ट हो, धेरै पछि चाहिँ गेम खेल्दैछौँ। पछाडि तिनजना छन्, तिनीहरूको तिनजना आउनु बाँकी छ, हाम्रो तिनजना आउनु बाँकी छ।
आउँदा नि त
हाम्रो तिनजना स्पाइक हुन्, अनि तिनीहरूको चाहिँ तिनजना भइएछ, पुरा कपडा खोलेर हिँड्नु गर्मी भएर। खासमा चाहिँ 10 बजी पुग्नुपर्ने हो, 10 बजी हामी यहीँबाट हिँडिरहेको छौँ। ल हामी 1 घन्टा हिँडिहाल्यौँ कि। यो होइन मेरो गाउँ, चट्ट लगाएर हेर्नुहोस् बब्बाल छ। उता घरबाट हेर्दाखेरि यत्रो उकालो देखिन्छ, लास्टै उकालो देखिन्छ होइन। हिँड्न नै गाह्रो भएको, पसिनै पसिना भएको छु। अनि हामी हिँड्दा हामीहरू चाहिँ तिनवटा स्पाइक आउनु बाँकी छ। यो हजुरहरू पनि अहिले गाउँमा भइदिए भए खेल्न पाउनुहुन्थ्यो होला जस खसी म्याच। अहिले यतिखेर मन लाग्यो होला, म पनि गाउँमा भइदिए भए म पनि बल खेल्थेँ, रमाइलो गर्थेँ। के गर्ने हाम्रो उमेर रमाइलो गर्ने, हामी अब गेम खेल्न, हजुरहरू आफ्नो भविष्य बनाउन। त्यही हो। यो चाहिँ नदी बब्बाल हो कि दोभान भन्ने, दोभान जस्तो छ ठ्याक्कै। एनइफिबलको रुख चाहिँ यत्रो, वान अफ the best हो कि यो। यहाँ हुन्छ हाम्रो क्रिकेट चाहिँ म्याच दसैँमा हुन्छ। अब म चाहिँ हिँड्दा चाहिँ लास्ट नै गर्मी भएको के, वाइल्ड नै गर्मी भएको, बल्कमा खाँदा नि अझै गर्मी छ। अनि म छ चट्ट लगाएर यो चाहिँ यस्तो उकालो, वाइल्ड नै उकालो देखिन्छ कि, यस्तो उकालो छ। अनि यहाँ गाडी कसरी आउँछ अहिले चाहिँ रोड बनेबाट एकपटक आएको छ गाडी। अनि मकैहरू सब सुकिसके बबाल।
माथि बाल्न नलाग्दै
यो चाहिँ हाम्रो गाउँको एउटा साइड मात्रै हो, उता साइड कति छ कति छ हाम्रो गाउँ कति छ कति छ भन्नै सकिन्न। हामी चाहिँ मेरो चाहिँ पहिलोपल्टको जे होस् आत्तिएको छ, हेरौँ कस्तो हुन्छ। पहिलोपल्ट
आउन।
हाम्रो चाहिँ फोटोसुट चलिरहेको छ। बस वान पच हान्ने सक्यो। हाम्रो मामा घर चाहिँ एनिमे छ कि, यो हाम्रो मामा घर यताको होइन। वाइल्ड घाम लागेन तै पनि हिँड्दा हिँड्दा गर्मी भएको छ कि। म चाहिँ हजुरहरूले सधैँ यो ठाउँ र यताको ठाउँ देखाउँदै नि, त्यो देखाउने ठाउँ चाहिँ मेरो यहीँ हो कि। म कता एन्नीबाट देखाउँथेँ कि, मेरो घर चाहिँ एन्नीमै छ। यो लामो छ नि त्यो यता साइडमा छ कि ठ्याक्कै। म हजुरहरूलाई चाहिँ यहीँबाट देखाउँथेँ कि डेली यताको भ्यूहरू। अनि बल्कमा खाएको छु यार, अझ भने गर्मी भएको छ यार। हाम्रो चाहिँ पछाडि एउटा भलगर साथी आउँदै हुनुहुन्छ, बोरा भ्लग्स 50। अनि आज चाहिँ अर्को दिपेश दाईसँग चाहिँ भेट हुन्छ होला। दिपेश दाई भने चाहिँ मेरो भाइको नाम पनि दिपेश, म भलगर दाईको नाम पनि दिपेश, अनि भलगर दाईको नाम पनि दिपेश, मेरो भाइको नाम पनि दिपेश। आज भलगर भेट हुन्छ। अनि हामीहरू चाहिँ तिजको चिजको बाल छैन, बल खेलै पुग्यो। अनि हामीले नाच्नुपर्छ बिच बिचमा हो, तर पनि हामी नाच्दैनौँ, हामीहरू बल खेल्छौँ। रोडै रोड छ। त्यही हो। अब त्यहाँ गएर चाहिँ गेम हारियो भने नि त्यसको गीतमा रैला, जित्यो नि त्यसको गीतमा रैला भन्नुभयो। हाम्रो चाहिँ क्याप्टेन बब्बाल हुनुहुन्छ, हाँसो हाम्रो सर पनि एक नम्बरले, खेलकुद शिक्षक पनि हो अनि साथी पनि हो, गेमको साथी मेरो। अनि भाउजू पनि पढ्नुहुन्छ, मेरो छोरो पढ्नुहुन्छ। वाल नै गर्मी बब्बाल। यता चाहिँ हाम्रो घरतिर चाहिँ बादल लगाइहाल्यो। त्यही हो। हजुरहरूलाई चाहिँ अब कहाँ कहाँ हुन्छ बिस्तारै भेट्छु। अब गेम चाहिँ बबाल हुन्छ जस्तो लागिरह। योबाट धेरै धेरै खतरा खतरा प्लेयरहरू छन्, तर हाम्रो वडाबाट चाहिँ कोही छैन कि, लिफ्टर पनि छैन। लिफ्टर त हुनुहुन्छ, म पनि खेल्छु होला लिफ्टर। हेरौँ अब के हुन्छ, let's see.
आइसकेको छ नि यहाँ भलगर। Hello sir. ओहो, ज्यान सबैलाई गर्ने बेला आन। किङ अफ शीतला, हाम्रो किङ अफ शीतला। हामी चाहिँ अब थाक लागेर यस्तो डाँडा बस्यौँ। भ्यू चाहिँ बवाल छ, यताको भ्यू हेर्दै, यताको भ्यू हेर्दै, यताको पनि भ्यू हेर्दै। फाइनली हामी चाहिँ अहिले आधा बाटो पुगिसक्यौँ। अहिले चाहिँ अझै 2 घन्टा लाग्छ अरे। हिँड्न लास्ट नै गाह्रो भएको छ। पछाडि छन् दुईजना केटाहरू, अगाडि छन् दुईवटा टक्क। त्यही हो, गर्मी खतरा नै छ कि मैले ज्याकेट स्याकेट खोलेर राखिहालेँ। हामीहरू यहाँ 5जना, पछाडि छन् 5-6 जना, ठ्याक्क दुई टिम छ। अनि त्यही हो, अब चाहिँ हामी चट्ट लाएर चल्ने लाग्यो। हामी चाहिँ हो गाडोको छालै छाल हिँड्न यस्तो बवाल छ कि जङ्गल नि। जङ्गलभित्र रमाइलो छ, बाटो नि, बाटो चाहिँ बवाल छ योपटक। तर हिँड्नु चाहिँ धेरै पर्दो रहेछ क्या। अब यहाँ त सबभन्दा कम हिँड्ने भने मै हो, अब त्यही पनि मै अझ कम हिँडिरहेको छु। अझ यी सब चारका चार त हिँड्ने खतरा हिँड्नेवाला हुन्। मलाई चाहिँ हिँड्न लाग्छ पनि गाह्रो भएको छ, गर्मी पनि भएको छ, खुट्टा दुखिसक्यो, खुट्टाको पछाडिको त्यो जुत्ताले गरेर दुखिसक्यो। अब 2 घन्टापछि पुगिन्छ रे। हेरौँ, यति टाढा हिँडेर पनि के गेम खेल्नु जस्तो लाग्छ यो बेला त यार। अब चाहिँ हामी चट्ट लाएर जङ्गलभित्रै भित्र जानुपर्ने हुन्छ। ए नहल्ला के, ए, नहल्ला भने ल। ओ यामा, ए भयो भयो, कस्तो केटा पागल छ नि, कस्तो हल्लाइदिया। हामी चाहिँ पुल्ने बस्थ्यौँ कि, ए हल्ला छ हल्ला। यो आएन। उहाँ त मजा आयो कि लास्टै। गर्मी छ गाइस, हामी जङ्गलै जङ्गल हिँडिरहेको छौँ। त्यही हो, यस्तो जङ्गल हिँड्नुपर्छ कि फेरि पुल छ यस्तो। ओ हिँड्दा हिँड्दै गाइस पानी पर्न सुरु भयो। केटाहरू पछाडि मजाले हिँडिरहेको छन्। लास्ट नै गाह्रो भयो, यस्तो पसिना आए। कहाँ लाग्नु भयो सरहरू लट्ठी सट्ठी बोकेर? त्यो पानी पर्न सुरु भइहाल्यो क्या फेरि। अझै पुग्न 1 घन्टा जति छ, पानी पर्न सुरु भइहाल्यो। हिँड्नै गाह्रो छ, उकालै उकालो। केटाहरू सब शान्तसँग हिँडिरहेछन् झ्याउ लाएर। यस्तै हो। अब चाहिँ मजाले 1 घन्टा हिँड्नुपर्ने हुन्छ। यो गाउँ पुगिसक्यौँ। यहाँ घाम लाग्छ तर यता लागेन है, उता घाम लाग्छ यता लाग्छ नि त, पानी पर्न लाग्छ। किनकि हामी धेरै लेकतिर आइहाल्यौँ नि त। त्यो ठाउँ पनि के भन्दा नि त?
उत्सव।
उत्सव पुगिसक्यौँ। उतै हो नयाँ बस्ती जाने बाटो। ऊ पर्दैमा त्यो।
यो न पुरुम पुरा।
हिँड्नै गाह्रो गाह्रो छ लास्ट नै।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ। पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
फाइनली पुग्यो। ऊ एन्डीमा हामीले खेल्ने चाहिँ होइन, कति लेखाउँछ थाहै पाउन सक्नु अलि पुरा बादलै बादल छ कि यता पनि बादलै बादल छ। अनि ऊ यहाँ हेर्नु यत्रो घाम लाग्यो होइन, यहाँ त चाहिँ पुरा पानी परेर हामीले लेकतिर सम्झ्यो लगभग।
चाहेर पनि
हेर्नु यत्रो पाटन छ होइन। हाम्रो चाहिँ पछाडि प्लेयर आउँदैछन् एउटा टिम। भोलि लास्ट नै भयो कि बारीमा एउटा काँक्रा सानो भेटा थिएँ मैले, भाइले चाहिँ भाग गरेर खाना। पछाडि दुइटा टिम आउँदैछ अरू, अनि हामी चाहिँ दुई टिम अगाडि हिँड्दैछौँ। अब चलिदिनु पऱ्यो। अब थोरै त नि त अब त्यहीँ गएर रेस्ट गर्नु पऱ्यो। पानी पनि पर्न लाग्यो, छिम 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 पानी परेको छ।
फाइनल गाइज, हाम्रो चाहिँ फर्स्ट म्याच सकियो। अनि हामीहरूले चाहिँ जो हाम्रो र रामरोशनको परेको थियो, हामीहरूले जित्यौँ। अनि यो चाहिँ कपडा लगाएर बसेँ, मैले लगाएको छैन कि केही नि, किन म लाइन्सम्यान बसेको थिएँ, त्यही भएर भएन। हात सात धुन आएको, धार्ने बन्द भएर चाहिँ कि त्यही हाम्रो रामरोशनसँग थियो। फर्स्ट गेम जित्यो, अब सेकेन्ड गेम हेरौँ के हुन्छ। रमाइलो भएको थियो। अब चाहिँ 9 नम्बर वडाको छ, एकछिन हेर्नु पऱ्यो चट्ट लगाएर। हाम्रो र रामरोशनको थियो, वडा नम्बर 8 र रामरोशनको थियो, जित्यो। अब भोलि हुन्छ गेम, त्यही हो। So guys, this is the next day. अनि आज चाहिँ भिडियो इन्ड गर्दैछु। अब चाहिँ हाम्रो सेकेन्ड गेम चाहिँ अब हाम्रो वडा नम्बर 8 भर्सेस वडा नम्बर 9 छ। अनि हजुरहरू कमेन्ट गर्नु होला, वडा नम्बर अनि 9सँग भएको गेम चाहिँ पुतली दाई अनि दिलीप बोरासँग हुँदैछ। अनि हामीहरू चाहिँ अब खेल्दैछौँ। अनि हजुरहरू कमेन्ट गर्नु होला, हामीहरू अब लङ भिडियो हालौँ कि सर्ट भिडियो हालौँ, जस्तै अब 10 मिनटको 12 मिनटको हालौँ कि अब 20-22 मिनटको हालौँ, कमेन्ट गर्नु होला। अनि हजुरहरूले चाहिँ जे भन्नुहुन्छ म त्यही भिडियो हाल्नेछु। अनि त्यसपछि हामीले त्यो गेम जितिसके पछाडि चाहिँ वडा नम्बर 4 गङ्गा मोटीहरूसँग पर्छ होला। अनि हेरौँ। अनि वडा नम्बर हजुरले अब चाहिँ 9को भिडियो, वडा नम्बर 8 भर्सेस 9को चाहिँ भिडियो बब्बालै छ, हेरेर साथ दिनु होला। अनि thank you for watching this video. अनि लाइक, कमेन्ट एन्ड नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.